हेलो गोर्खे साथीभाइहरू, दर्शक नमस्ते, welcome back to my channel. आज भने साथीहरू फेरि पनि तपाईँहरू सम्पूर्णलाई एकचोटि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र आज भने फेरि पनि तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन, सानो जानकारीमूलक भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, च्यानलमा जोडिनु होला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सिनु होला, किनकि अब आउने आगामी दिनको इन्फर्मेसन भिडियोहरू, जानकारीमूलक भिडियोहरू तपाईँहरूबाट छुट्न नपाउन्। र साथीहरू आज भने फेरि म सदाको झैँ च्याट्ट दारी सारी चट्ट परेर इन्फर्मेसन पनि दिनु पर्यो मिठो, र आफू पनि अलिक चट्ट हुनु पर्यो नि त। त्यो हिसाबले तपाईँहरूलाई आज पनि एउटा सानो इन्फर्मेसन लिएर आएको छु र पक्कै पनि थाहा पनि पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा इन्फर्मेसन छ भन्ने कुरो थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला। र च्याट्ट यहाँ बसेर तपाईँहरूलाई आज मैले एउटा सानो इन्फर्मेसन दिनेवाला छु। के कस्तो लाग्छ अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला, राम्रो लाग्छ भने राम्रो लेखिदिनु होला, यदि नराम्रो लाग्छ भने कुनै कुराहरू सुधार्न पनि छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अहिले पछिल्लो समय धेरै साथीहरू च्यानलमा जोडिराख्नु पनि भएको छ, सब्सक्राइब पनि गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि सपोर्ट गरिदिनु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। कतिपय साथीहरू हेर्न भ्याउनुहुन्न भने पनि सुने, यदि तपाईँले एकचोटि मजाले सुन्नुभयो भने मेरो भिडियोको बारेमा चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है। तपाईँले यदि फुर्सदको समयमा ट्याक्क सुत्ने बेलामा यदि बजाएर सुत्नुभयो भने पनि मजाले एकछिन चाहिँ ननिदाउनुसम्म चाहिँ 4-5 मिनटको भिडियो मजाले सुनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ भिडियोलाई यदि हेर्न भ्याउनुहुन्न भने पनि सुनेर भए पनि चाहिँ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ। मैले पनि धेरै कुराहरू चाहिँ त्यसरी नै बुझिरहेको हुन्छु क्या। कतिपय कुराहरू अब बेलुका मोबाइल हेरिरह्यो भने अन्तिम अलि अबेलासम्म हेरिरहन्छ नि त, त्योभन्दा बरु बजाएर छोडिदिने अनि आफू सुत्दिने, जति बेलासम्म चाहिँ आफ्नो माइन्डले सुन्न सक्छ सुतेपछि अब टाइम राखिदिने, 10-15 मिनटपछि आफै अटोमेटिक बन्द हुन्छ। त्यसरी पनि तपाईँले चाहिँ नबुझेको कुराहरू, आफूले चाहिने कुराहरू चाहिँ त्यसरी पनि सुन्न सक्नुहुन्छ। यो चाहिँ मैले आफूले गरिरहेको भएर तपाईँहरूलाई पनि एकचोटि सेयर गरेको। र अहिलेको यो पछिल्लो समय चाहिँ धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, कन्स्ट्रक्सन सम्बन्धी भिडियो बनाउनु, तपाईँ कुन मेन पावरबाट गएको भनिराख्नु भएको थियो। र अझै एकजना साथीले त के भन्नुभयो भने, ए ब्रो भिडियो चाहिँ कपी गरेर बनाउनु भएछ भनेर कमेन्ट गर्नुभएको थियो होइन। अब म चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ कपी गरेको छैन। कतिपय कुराहरू एउटै विषयमा बोल्दाखेरिमा चाहिँ एक दुईवटा कुराहरू मिल्न सक्छ, अथवा मैले पनि अब उहाँले पनि केही खोजेर बोल्नुभएको थियो होला, कुनै कुरो बुझेर बोल्नुभएको थियो होला, मैले पनि त्यही एउटै बुझाइ हुनसक्छ। र त्यो हुँदैमा चाहिँ सबै उसको कपी गरेको भन्ने पनि हुन्न, एउटै विषयमा बोल्दा त्यो कुनै नौलो कुरो होइन। र कतिपय कुराहरूको अरूको भिडियोबाट पनि सिक्ने हो है। त्यो एउटै विषयवस्तुमा बोल्दाखेरिमा कुराहरू मेल खान सक्छ, त्यही भएर चाहिँ कपी गरेको चाहिँ होइन, किनभने मलाई त्यस्तो कपी गर्न पनि छैन, म त्यति धेरै एक्स्ट्रा कुराहरू पनि बताउन सक्दिनँ। मैले चाहिँ कति कुराहरू मात्रै बताउँछु भने जुन आफूले बुझेको छु, जति मैले चाहिँ फ्याट कुराहरू मात्रै बताइरहेको छु। मैले चाहिँ कुनै हावा पोस्टहरू गरिरहेको छैन। मैले एउटा हावातालमा भिडियो बनाइदिएँ भने तपाईँहरूले त्यो सुन्नु होला, फेरि त्यो कुरो पत्याउनु होला, त्यो त मजा आउन्न नि त। किनभने हामी पनि यस्तै भिडियोहरू धेरै हेरेर आएको मान्छे हो, धेरै कुराहरू आँट्यो र धेरै कुराहरू हेरियो, धेरैजनाको कुराहरू सुनियो। अलिकति यस्तो भयो भने चाहिँ अलिकति आशा हुँदो रहेछ क्या मनमा, ओहो जान पाए हुन्थ्यो, के रहेछ कस्तो रहेछ भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई कुनै पनि कुरो चाहिँ झुट कुरो चाहिँ बर्दाश्त छैन है, थाहा नभएको कुरो चाहिँ बरु म थाहा छैन भन्छु, तपाईँहरूलाई बरु खोजेर पछि भिडियो मार्फत बताउँछु अथवा कमेन्ट मार्फत बताउँछु। मैले चाहिँ धेरै साथीहरूको चाहिँ कमेन्ट पनि रिप्लाई गरेर छु। आज भने साथीहरू मैले चाहिँ हिजो एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि मैले चाहिँ पढेको छैन रोमानियामा चाहिँ कति, मैले चाहिँ पढेको छैन रोमानियामा चाहिँ कतिसम्म पढ्यो भने चाहिँ रोमानिया आउन सकिन्छ, रोमानियाले चाहिँ भिजा दिन्छ भन्नुभएको थियो। र खासमा भन्नुपर्दा चाहिँ अब फेरि कुरो अघिको भयो क्या, म पहिला आउँदाखेरिमा एउटा साथीको मैले भ्लग हेर्थेँ, उहाँले भन्नुभएको थियो कि तपाईँ रोमानियामा आउन चाहिँ तपाईँले थोरैमा नै एसएलसी पास गरेको हुनुपर्छ र तपाईँ यदि एसएलसी पास गर्नुभएको छैन भने चाहिँ तपाईँले चाहिँ फेक डकुमेन्ट बनाएर पेस गर्नु होला, किनभने यहाँ चाहिँ त्यो डकुमेन्ट पेस मात्रै गर्ने हो भन्नुभएको थियो। तर त्यस्तो काम चाहिँ नगर्नु होला है, किनभने रोमानियामा भनेको कुनै पनि खालको पढाइको तपाईँको क्वालिफिकेसन चाहिन्न क्या, यहाँ कुनै पनि खालको डकुमेन्ट चाहिन्न, किनभने तपाईँ अब कुन काममा आउनुभएको छ, सामान्य कन्स्ट्रक्सन लाइनमा आउनुभएको छ, वेयर हाउस, क्लिनर, त्यसपछि अरू हुन्छ नि वेटरहरूमा आउनुलाई चाहिँ तपाईँलाई वेटरसम्म चाहिँ अलिकति इङ्ग्लिस एक दुईवटा इङ्ग्लिस चाहिन्छ। त्यो पनि तपाईँको डकुमेन्ट होइन कि तपाईँको इन्डिया एम्बेसीमा तपाईँलाई इन्टरभ्यू लिएको हुन्छ, इन्टरभ्यूमा तपाईँलाई 8-10वटा क्वेसनहरू सोधेको हुन्छ। तपाईँले बेसिकली त्यति 8-10वटा क्वेसनको एन्सर चाहिँ मजाले दिन सक्नुभयो भने तपाईँ 0 1 कक्षा पढ्नु भएको छैन भने तपाईँ मजाले पास हुनुहुन्छ क्या। अब त्यो कुराहरू त सबै मेन पावरले पहिल्यै सिकाएको हुन्छ, के के क्वेसन सोधेको हुन्छ। लगभग 30-35वटा क्वेसन चाहिँ मेन पावरले पहिल्यै दिइसकेको हुन्छ क्या। तपाईँको वर्क पर्मिट आइसकेपछि मेन पावरले आफै 4-5 दिन आफैले क्लास लिन्छ। अनि तपाईँ यदि जान्नु भएको छैन, तपाईँ धेरै नै कमजोर हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ हप्ता 10 दिनसम्मकै क्लास दिएर भए पनि उसले तपाईँलाई पर्फेक्ट बनाएर इन्डिया एम्बेसीसम्म पुऱ्याउँछ। त्यही भएर चाहिँ यदि तपाईँ ए मैले पढाएको छैन, मलाई इङ्ग्लिस आउँदैन भने चाहिँ तपाईँ टेन्सन नलिनु है। तपाईँले सामान्य आफ्नो नाम, आफ्नो उमेर, आफ्नो बच्चा बच्ची कति छ, म्यारिड हो कि होइन, यस्तो सामान्य कुराहरू चाहिँ 8-10वटा सोधे हुन्छ। त्यही भएर चाहिँ तपाईँ यदि पढाइको विषयमा चाहिँ रोमानिया आउन कुनै पनि टेन्सन हुनेवाला छैन। त्यो तर मैले अघि पनि भनिसकेँ, कतिपय साथीहरूले चाहिँ फेक डकुमेन्ट बनाएर आउनु, यहाँ डकुमेन्ट चाहिन्छ भनिराख्नुपर्छ, त्यो कुरा चाहिँ होइन है। किनभने हामी 80जनाको ग्रुपमा केही नभए पनि तपाईँको 40जना 8भन्दा तल पढेको मानिसहरू खै दाईहरू आइराख्नु भएको छ, मजाले गरिराख्नु भएको छ, इन्टरभ्यू पनि पास हुनुभयो। त्यही भएर चाहिँ यहाँ चाहिँ कुनै पनि डकुमेन्ट चाहिन्न है। त्यो 80जना चाहिँ किनभने ठुलो ग्रुपमा पऱ्यो, त्यहाँ धेरै कुराहरू थाहा नि त, कस्तो कस्तो आफ्नो नामसहित what is your name भन्दा my name is आफ्नो नाम भन्न नआउने मान्छेहरू पनि इन्टरभ्यू 8-9वटा क्वेसन चाहिँ इन्टरभ्यू पास भएर आउनुभएको छ क्या यहाँ। त्यस्तो त्यस्तो मान्छेहरू आउनुभएको छ नि त। त्यही भएर चाहिँ यदि तपाईँ पढ्नु भएको छैन भने चाहिँ कुनै पनि टेन्सन नलिनु। यदि कन्स्ट्रक्सन सामान्य क्लिनर वेयर हाउसहरूमा आउनुभएको छ भने चाहिँ तपाईँलाई पढाइले कुनै पनि रोकटोक हुँदैन है साथीहरू। त्यही भएर चाहिँ मेन पावरले पनि भने होला, मेन पावरले पनि भन्छ नि तपाईँलाई पढाइ चाहिन्न भन्छ भने होला, कतिपयलाई पढाइ चाहियो भने होला। र यदि जानुभएको छैन मेन पावर जाने सोचमा हुनुहुन्छ भने तपाईँ पढाइ छैन भने पनि मजाले बेसिकली आफ्नो नाम ठेगाना सामान्य कुराहरू जान्नुभएको छ, तपाईँ नेपाली भाषा प्रष्ट बोल्न सक्नुहुन्छ भने तपाईँले चाहिँ मेन पावरले नै आफैले मेन पावर आफैले सिकाउँछ क्या, के के बोल्ने कसरी बोल्ने सबै कुरो सिकाउँछ। त्यही भएर टेन्सन नलिकन मजाले यो रोमानिया चाहिँ पढ्नु भएको छैन भने रोमानिया मजाले आएर काम गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को रहेको छ, पढाइ छैन त ठिक छ, त्यसपछि रोमानिया चाहिँ कति वर्षदेखि कति वर्षसम्म आउन सकिन्छ अब भन्ने हुन्छ है। यो चाहिँ धेरैजनाको चासो छ। अब कतिपयको के छ भने अब रोमानिया खुलेको धेरै वर्ष भएको छैन, अनि यता दुबई साउदी कतार हिँड्दा हिँड्दा अब कति घाममा यो गर्मीमा जाने, बरु एकचोटि युरोप कन्ट्री ट्राई गरौँ, उनीहरूसित भनेको आफ्नो लगानी पनि हुन्छ, ऋण पनि हुन्न, अब कतिपय चाहिँ ऋणै खोजेर भए पनि जाउँ भन्ने हुन्छ होइन। त्यस्तो साथीहरूलाई, त्यस्तो साथी भन्दा पनि त्यस्तो दाईहरूलाई भने चाहिँ एकदम बेस्ट छ रोमानिया। किनभने रोमानिया चाहिँ तपाईँको 50 वर्षसम्म नेपालीहरू चाहिँ 50 वर्षसम्म आइराख्नु भएको छ। तपाईँको 20 वर्षदेखि 50 वर्षसम्म मजाले आइराख्नु भएको छ कि 20-21 वर्षदेखि। र तपाईँको भिसा लाग्ने भनेको चाहिँ 25 वर्षभन्दा माथि 40 वर्षभन्दा तल चाहिँ अलिकति बढी भिसा लाग्ने सम्भावना बढी हुन्छ। किनभने यङ तपाईँको काम अनुसार पनि फरक पर्छ, अलिकति यङ पनि हेर्छ नि त उसले पनि, त्यही भएर चाहिँ भिसा लाग्ने चान्स बढी हुन्छ। त्यो भन्दैमा फेरि कि त्योभन्दा माथि त्योभन्दा तल चाहिँ भिसा नआउने भन्ने चाहिँ होइन है, किनभने आइरहेको छ, हाम्रो पनि आयो, धेरै साथीहरू आउनुभएको छ। 20 वर्षको साथीहरूको पनि भिसा लागेर मजाले आइराख्नु भएको छ, 48 वर्षको मान्छेहरू पनि मजाले भिसा लागेर आइरहनु भएको छ। र अर्को कुरो के हो भने तुलनात्मक हिसाबले चाहिँ हामी नेपालीहरू चाहिँ अलिकति चाँडै बुढो पनि हुने हो, किनभने यहाँ हामीसँगै पनि काम गर्ने मान्छेहरू हुनुहुन्छ, 62, 63, 64 वर्षको मान्छेहरू हुनुभयो, 65 वर्षसम्मको मान्छेहरू काम गरिराख्नु भएको छ। धेरैजसो त अझै 60भन्दा माथि, एभरेजमा 60भन्दा माथिको मान्छेहरू पनि मजाले काम गरिरहनु भएको छ, यत्रो भारी भारी कामहरू पनि गर्नुहुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ त्यति उमेरले खासै म्याटर गर्दैन होला जस्तो लाग्छ है। हामीले थाहा पाएसम्म, हामीले जति मेन पावरहरूसँग बुझेअनुसार चाहिँ मेन पावरहरूले चाहिँ सकेसम्म 50 वर्षभन्दा माथि चाहिँ नेपालबाट एप्लाई नगर्दो रहेछ क्या। कुनै कुनै मेन पावरले गऱ्यो भने मात्रै, नत्र भने चाहिँ 50 वर्षभन्दा माथिको चाहिँ मेन पावरहरूले लिन मान्दो रहेनछ क्या। त्यही भएर पनि तपाईँ यदि 45-46 वर्ष हुनुहुन्छ भने मजाले चाहिँ रोमानिया आउन सक्नुहुन्छ। यहाँ चाहिँ खासै भारी काम पनि छैन, अनि त्यति खासै फरक पनि पर्दैन क्या, इङ्ग्लिस बोल्नु पर्दैन। र अर्को कुरो मैले के फेरि जोड्न चाहेँ भने यदि तपाईँ रोमानिया चाहिँ फेरि इङ्ग्लिस जाने छैन भनेर चाहिँ टेन्सन लिनु पर्दैन, किनभने यहाँको मान्छेले हामीले जति इङ्ग्लिस पनि जाने हुँदैन नि त। हामी यहाँ आएर सिक्ने भनेको रोमानियन भाषा हो, अनि ट्रान्सलेट गरेरै बोल्ने हो, नजाने कुराहरू ट्रान्सलेटबाटै गर्ने हो। त्यही भएर चाहिँ हाम्रो नेपालबाट आउने बरु 100मा 70-80%ले इङ्ग्लिस बोल्छ क्या, अलिअलि बोल्छ, अलिअलि कम बोल्यो भने पनि धेरै कुराहरू बुझ्न सक्छ। यहाँकोले त त्यो पनि बुझ्दैन क्या। त्यही भएर चाहिँ तपाईँ पढाइको र उमेरकोमा लागि चाहिँ टेन्सन नगर्नु। यदि तपाईँ 50भन्दा तल र 20 वर्षभन्दा माथि हुनुभयो चाहिँ मजाले रोमानिया आएर काम गरेर अरू अरू देश पनि मजाले जान सक्नुहुन्छ है त साथीहरू। आजलाई अब यति नै भयो। मैले चाहिँ हिजो भर्खरै त्यहाँ साथीहरूले कमेन्ट गर्नुभएको थियो, त्यही भएर चाहिँ मैले एउटा छोटो मिठो तपाईँहरूलाई सानो इन्फर्मेसन दिएँ। र मलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ भिडियो मजाले हेरेर केही आवश्यक नबुझेको कुराहरूलाई फेरि एकचोटि रिपिट गर्नु अथवा कुनै विषयमा चाहिँ बुझ्नु भएको छैन भने त्यसलाई कमेन्ट गर्नुभयो भने मलाई पनि भिडियो बनाउन सजिलो हुन्छ। त्यही भएर के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सकेदेखि साथीभाइसम्म सेयर गरेर च्यानललाई चाहिँ जति सक्दो सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Okay, good bye, best of luck साथीहरू, welcome to Romania.